गत 31 डिसेम्बर रातिदेखि निखोज बनेको कालेबुङ 10 माइल निवासी युवक निखिल मोक्तानको मृतदेह आज बिहिबार कालेबुङ पुलिसले कालेबुङ अलगडा रोड अन्तर्गत दिव्याङ भाचुवा नजिक प्राचील झोडाबाट उद्धार गरेको छ। पुलिसले मृतदेहलाई कालेबुङ अस्पताल पोस्टमार्टमको निम्ति लगेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार 10 माइल न्यू फ्रेन्ड कोलोनी निवासी निखिल राई उर्फ मोक्तान गत 31 डिसेम्बर आफ्ना साथीहरूसँग नयाँ साल आगमनको खुसियाली मनाउन घुम्न निस्केका थिए। उक्त घटना विषयमा कालेबुङ थाना आइसी अन्यन्य भट्टाचार्यले अधिक जानकारी दिएका छन्।
निखिल राई एलायस मोक्तान, 20 साल उमेरको, कालिम्पोङ 10 माइलको सेवा सदनको उता घर छ उनीहरू।
हजुर।
तो दोस्तहरूको सँग घुम्नेको निक्लेको थियो।
हजुर।
31 तारिक रातमा पनि भेटेको थियो उसलाई।
हजुर।
त्यसको पछाडि त्यो मिसिङ भएको थियो।
हजुर।
आज उनीहरू बडी उनीहरू मृत अवस्थामा पायो।
हजुर।
दिव्याङ्गको यता नालामा।
हजुर।
त्यो पानी आउँछ पिङ फ्याक्ट्रीबाट, त्यसमा फोम आउँछ, फोममा पुरा बडी ढाकेको थियो।
हजुर।
त्यो बडी रिकभरी गरेर पोस्टमार्टमको लागि हामीहरू लिँदैछु।
हजुर।
यो मृत्युको सठिक कारण जान्नको लागि।
हजुर।
शिरमा एउटा चोट हेरेको, त्यो कस्तो प्रकारको चोट हो त्यो पोस्टमार्टमको पछाडि डाक्टर साहबले भन्नु सक्छ।
हजुर। हजुर।
यो उनीहरू बडी पाउनुको कुरा त्यो 12 बजी, 12 साढे 12 बजीतिर।
हजुर। हजुर।